घरेलु तथा साना उद्योग कार्यालय महोत्तरीमा सिपमूलक र लघु उद्यमशिलता लगायतका तालिमहरूमा लाखौं रकम अनियमितता गरिएको आरोप सहभागीले लगाएका छन्। कार्यालय प्रमुख विनोद कान्त झा र लेखापाल दिपु कुमार सिंह, करारका कर्मचारी ज्ञानेन्द्र ठाकुर र पवन झाले मिलेर सरकारी बजेटमा आधारित तालिममा नक्कली लाभग्राही खडा गरेर रकम हिनामिना गरेको आरोप लागेको हो। कार्यालयले सञ्चालन गरेको तालिममा सामग्री खर्च, खाजा, खाना, उपकरणहरूको झुटो बिल बनाई सहभागीको आरोप छ।
आफ्नो आसेपासेहरूलाई, नजिकको मान्छेहरूलाई चाहिँ दिएर चाहिँ सबै कुम्ल्याउने काम गर्छ। र त्यो विगतदेखि झन्डै योपालि त अब अहिले त चाहिँ 2-3 वर्षदेखि त जलेसर को चाहिँ त यत्रो अवस्था छ भनेर सबैजनामा चाहिँ यो बिगबिगी छाएकै हो, आएकै कुरा हो। तर यसमा चाहिँ अलिकता सुधार गर्नुपर्ने हुन्छ। आइदिएन भनेदेखि हामीहरू पनि त्यतिकै चाहिँ चुप्प बसेर मुख दर्शक चाहिँ बन्ने अवस्था छैन। जनता आँतिसकेको छ र अहिले चाहिँ खास गरेर हाम्रा त्यो जसपा पार्टीको भ्रष्टाचार चाहिँ कसरी चाहिँ त्यो जिरो टलरेन्समा जाने भनेर त्यो हाम्रो मूल्य उद्देश्य र हाम्रो त्यो कर्तव्य पनि र जनताप्रति हामी उत्तरदायी पनि हुन्छौँ।
तालिमहरूमा वास्तविक सहभागी कम भए पनि कागजातमा बढी देखाइएको हो। केही ठाउँमा तालिम नचलेको र चलेको ठाउँमा समेत सीमित मात्रामा सञ्चालन भएको अवस्थामा समेत झुटा बिल बनाएर रकम फर्सेट हुने गरेको छ। तर कार्यालयले भने आरोप अस्वीकार गरेको छ।
सरासर गलत हो। यस्तो कुनै पनि कुरा छैन। सब डकुमेन्ट प्रमाणहरू चाहिँ छ, तालिम भएको पनि छ। त्यसकारण चाहिँ यो जहाँसम्म 2 महिनाको तालिम 15 दिनमा सकाउने यो सरासर गलत कुरा हो। र रह्यो कुरा चाहिँ कार्यालय प्रमुख हाजिर भइसकेपछि चाहिँ नगएको कुरा चाहिँ त्यो कानुनसम्म चाहिँ 21 दिनसम्म चाहिँ म्यादै हुन्छ र त्यसपछि चाहिँ हामी जाने नै छौँ, त्यसमा अरू केही छैन।
घरेलु कार्यालयले कुल 26 प्रकारको तालिममा 465 जना प्रशिक्षार्थीको लागि यस आर्थिक वर्षमा 69 लाख रुपैयाँ खर्चेको छ। तर अधिकांश तालिममा सहभागी नहुने व्यक्तिहरूको नाम लाभग्राही सूचीमा राखी उनीहरूको नाममा भत्ता, खाजा खर्च र प्रशिक्षण सामग्रीको हिनामिना भएको बताइएको छ।